नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल।
जय श्रीमन्नारायण। ॐ तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजम्। सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्शुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः सन्दर्शयन्निरमिमीत पुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम भक्तजनप्रिय पङ्कजलोचन नारायण तव दासोऽहं। श्रीनारायण तव दासोऽहम्। अखिलहेय प्रत्यनीक कल्याणैकताना श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्री हरि नै परतत्व हुनुहुन्छ भनेर निर्णय दिने उच्चतम शास्त्र श्री विष्णुपुराण, जसलाई पूर्वाचार्यहरूले पुराण रत्न यस विरुद्धद्वारा विभूषित गर्नुभएको छ। यसको निरन्तर स्वाध्याय गर्दै आजको श्रृङ्खलासम्म हामी आइपुगेका छौँ। यो पावनतम समय भगवत चिन्तनका निमित्त मिलेको हाम्रो मानव देह अनि भगवानको कृपा, आचार्य कृपा, यो सबै संयोजनद्वारा आजका दिनसम्म निरन्तर क्रमबद्ध स्वाध्याय चलि नै रहेको छ। भगवान श्री पराशर महर्षि श्री विष्णु पुराणका वक्ता होइबक्सन्छ, मैत्रेय ऋषि श्रोता, ज्ञानानुष्ठान सम्पन्न आचार्य, जसमा गुरुमा हुने सम्पूर्ण लक्षण घटित छन् अनि शिष्यमा हुनुपर्ने शिष्यत्वले परिपूर्ण हुनुभएका मैत्रेय, यी दुई महापुरुषहरूको संवादले सम्पूर्ण लोकको कल्याण गरिरहेको छ। अति नै महत्त्वपूर्ण विषयहरू श्री विष्णु पुराणमा वर्णित छन्, जुन मानव जीवनका लागि अति उपयोगी ठहर्दछन्। अति प्रायोगिक पक्षलाई सुन्दर ढङ्गबाट पराशर महर्षिले बताउनु भएको छ। गएका श्रृङ्खलामा हामी श्रवण गर्दै थियौँ आश्रम धर्मलाई। चार वर्ण अनि चार आश्रमका अलग अलग धर्महरू। धर्म भन्नाले कर्म विशेष, सबैका लागि आफ्ना सीमा अनुसारका कर्महरू जसले आफ्नो त्यो आत्मतत्त्वलाई परमात्मासँग सम्बन्धी बनाउनका लागि सहयोगीको भूमिका निर्वाह गर्दछ। वर्णाश्रम धर्म एक साधनाको प्रक्रिया नै हो। यसैबाट व्यक्तिको बिस्तारै बिस्तारै उन्नति हुँदै जान्छ, जीवले आफ्नो लक्ष्यलाई प्राप्त गर्दछ। सम्पूर्ण कर्मको अनि संस्कारको एकमात्र लक्ष्य हो जीवलाई परमात्माका साथ सम्बन्धी बनाउनु। यी देखिने बाह्य क्रिया जति छन् त्यो तत्कालमै नष्ट भएर जान्छन्, तर ती क्रियाबाट, आचरणबाट, चिन्तनबाट, श्रवणबाट अनि कीर्तनबाट हाम्रो हृदय अति पवित्र हुँदै हुँदै जान्छ र हृदय निवासीको दर्शन नजिक नजिक बन्दै जान्छ व्यक्ति। त्यसकारणले यी सबै आवश्यक छन् जीवनमा। सगर महाराज श्रोता बनेर और्व ऋषिसँग सुनिरहनु भएको छ। उहाँले बताइरहनु भएको छ महाराज सगरलाई। अन्तिममा सन्यास आश्रम, साक्षात नारायणकै स्वरूप सन्यासीहरू, त्यस महिमालाई पनि वर्णन गर्नुभयो। आज सगर महाराज सोध्दै हुनुहुन्छ और्व ऋषिसँग, प्रभो कथितं चातुराश्रम्यं चातुर्वर्ण्यक्रियास्तथा पुंसः क्रियामहं श्रोतुम् इच्छामि द्विजसत्तम। हजुरले चार आश्रमका र चार वर्णका धर्महरूलाई विस्तारपूर्वक वर्णन गरिदिइबक्स्यो। अब मलाई यस्तो इच्छा भएको छ कि जीवात्माका लागि, त्यसमा पनि मनुष्य देहमा आएका जीवात्मा, उसका निमित्त नित्य कर्महरू के के हुन्, नैमित्तिक कर्महरू के हुन्, काम्य कर्महरू के हुन्, तिनको विभाग अनि तिनको स्वरूप पनि जान्ने इच्छा छ। कृपा गरेर बताइदिनुहोस्, किनभने हजुरमै यस प्रकारको सर्वज्ञता छ। मैले जति पनि विषयहरू सोधिरहन्छु ती सबैको समाधान हजुरसँग छ गुरुदेव। जो व्यक्तिसँग जे चिज छैन त्यहाँ गएर हामीले जति नै अनुनय विनय गरेर रोएर कराएर मागे तापनि उसले त्यो दिन सक्दैन। महाराज सगर भन्नुहुन्छ, हजुरमा मैले जे सोध्दैछु यी सम्पूर्ण ज्ञान खचाखच भरिएर रहेका छन्। त्यसो हुनाले मेरो भावलाई जानेर उपदेश गरिदिइबक्सियोस् हे गुरुदेव। चरणमा वन्दन गर्नुभयो महाराज सगरले। पराशर महर्षि मैत्रेय ऋषिलाई यो आख्यान सुनाइरहनु भएको छ। बताउनुभयो और्व ऋषिले, महाराज नित्य कर्म, नैमित्तिक कर्म र काम्य कर्म गरिकन कर्मका तीन मुख्य प्रभेदहरू जान्नुपर्दछ। नित्य कर्मभित्र त उति विभाग छैनन्, नैमित्तिक कर्मभित्रका विभागहरू धेरै छन्। अनि काम्य कर्म पनि व्यक्तिको स्वभाव अनुसार, उसको वासना अनुसार पूर्वजन्ममा जस्तो जस्तो कर्म गरेर जस्तो वासना लिएर आएको छ अनि त्यही प्रकारको इच्छा हुन्छ अनि त्यस्तै फलको कामना गर्दछ र काम्य कर्म गर्छ उसले। नित्य, नैमित्तिक, काम्य। नित्य कर्ममा पनि आफ्नो वर्ण अनुसार र आश्रम अनुसार सीमा छ र भेद छ। नैमित्तिक कर्ममा अलग अलग भेदहरू छँदैछन्, धेरै नैमित्तिक क्रियाहरूको वर्णन छ। काम्य कर्ममा त व्यक्तिको स्वभाव अनुसार धेरै भेद उपभेद सबै जान्न पर्दछ। वेदले बताउनु भएको छ, अहरह सन्ध्याम उपासीत, व्यक्तिले प्रत्येक दिन सन्ध्यावन्दन गरोस्। प्रत्येक दिन सन्ध्यावन्दन गर्ने जसलाई गायत्रीमा अधिकार छ, वेदमा अधिकार छ, जसको उपनयन संस्कार सम्पन्न भएको छ, उसले सन्ध्यावन्दन गर्नै पर्दछ। गुरुबाट प्राप्त गरेको गायत्री मन्त्रको जप, त्यसैगरी अरू पनि दीक्षा मन्त्रहरू छन् भने त्यसको यथाशक्य जप उसले अनिवार्य गर्नुपर्छ, चाहे ब्राह्मण होस्, क्षत्रिय होस्, वैश्य होस्। कसैबाट केही चिज लिइएको छ त्यसबाट धेरै लाभ लिइयो। जस्तो कि पहिले पहिले कसैलाई गरी खानका लागि अलिकति बारी खेत दिइदिने गरिबलाई, अथवा आफन्त पनि कोही दुखी छन् भने उनका लागि एउटा गाई भैँसीलाई यो गरी खानु भनेर दिइदिने त्यस्तो प्रचलन थियो पहिले। अहिले समयअनुसारको त्यस्तै केही सहयोग गरिन्छ। त्यो सहयोग लिएर गयो, उसको आजीविका त्यसैबाट बनेको छ, त्यही खेतीमा ऊ भर परेको छ, त्यहाँबाटै बनेको अन्नले पालिएको छ। अथवा तिनै पशु तिनका सन्तान दर सन्तान हुँदै हुँदै धेरै पशु व्यापार बढेर गएको छ, त्यसबाट जीविका चलेको छ। अथवा कुनै पनि प्रकारको सहयोग जसले गरिदिएका छन् र सहयोग जसले लिएको छ, त्यो सहयोग लिने व्यक्तिले सहयोग गर्ने त्यस्ता उपकारी व्यक्तिको उपकारको स्मृति गर्नुपर्छ, सम्झिरहनुपर्छ, उहाँले गर्दा आज यो भयो भनेर। यदि नसम्झने हो भने त्यसलाई कृतघ्न भनिन्छ। यो कृतघ्नता पनि महान अपराधभित्र पर्छ। उपकारको स्मरण गर्नुपर्छ, उहाँले गर्दा आज हामी यहाँ छौँ। गुरुले गर्दा, पिताले, माताले, आफन्तले, अरू कोही पनि मान्यजनले कसैले पनि सहयोग गर्न सकेको हुन्छ जीवनमा, उनीहरूलाई सम्झिरहनुपर्छ। त्यस्तै प्रकारले हामीले जुन आचार्यबाट मन्त्र प्राप्त गर्यौँ, गायत्री मन्त्र होस्, दीक्षा मन्त्र होस्, हामी यिनै मन्त्रहरूका माध्यमद्वारा ईश्वरसँग सम्बन्धी बन्यौँ। साधनाको कक्षा प्रारम्भ भयो। उहाँ जस्ता उपकारक आचार्यको स्मरणका लागि उहाँप्रति कृतज्ञता ज्ञापन गर्नका निमित्त हामीले अवश्य सन्ध्यावन्दन गर्नुपर्छ। उहाँबाट प्राप्त भएको त्यो महान धन हो नि त्यो मन्त्र। हामीमा विप्रत्व अथवा हामीमा द्विजातित्व त्यसबेला आउँछ जति बेला आचार्यबाट त्यो दीक्षा प्राप्त गर्छौँ र त्यो दीक्षालाई निरन्तर हामी बचाएर राख्छौँ। ब्राह्मण कुलमा जन्मिएर मात्रै ब्राह्मण हुँदैन, क्षत्रिय कुलमा जन्मिएर मात्रै क्षत्रिय हुँदैन, वैश्य कुलमा जन्मिएर मात्र वैश्य हुँदैन। यिनीहरूलाई त्यत्तिकै द्विजाति भनिँदैन। द्विज भन्नका निमित्त संस्कार हुनुपर्यो अनि संस्कारको यथोचित पालना पनि हुनुपर्छ। गुरुप्रतिको उपकारको स्मरण हो त्यो सन्ध्यावन्दन भनेको। मन्त्रानुष्ठान, भगवानको सेवा, जे जे जसबाट हामीले प्राप्त गरेका छौँ ती क्रियाहरूद्वारा उहाँहरूप्रति श्रद्धा बढाइन्छ र उहाँहरूको स्मरण गरिन्छ। व्यक्तिलाई गुरुले नै धेरै उपकार गर्नुभएको हुन्छ। गुरुमा माता पनि पर्न सक्नुहुन्छ, पिता पनि, दाजु पनि, अथवा कोही पनि। उहाँहरूले पल पलमा बाटो देखाउनु भएको हुन्छ, तिमी यसरी हिँड, तिम्रो उन्नति यहाँ छ, यसो गर्यो भने तिमीलाई दुःख हुन्छ। जति पनि सम्झाउँदै जानुभयो, जति पनि हाम्रा दृष्टिहरू खोलिदिँदै जानुभयो, उहाँहरू सबै गुरु हुनुहुन्छ। आचार्यबाट प्राप्त गरेको त्यो साधना र त्यो मन्त्र, त्यो महान सम्पत्ति हामीले यसै गरी नित्यानुष्ठानद्वारा सम्झ्यौँ भने उहाँको उपकारको स्मृति पनि बन्दछ र हाम्रो उन्नति पनि बढ्दै बढ्दै जान्छ। ब्राह्मणका निमित्त सन्ध्यावन्दन अनिवार्य, क्षत्रियका निमित्त पनि, वैश्यका निमित्त पनि। त्यहाँ अलिकति सीमा भने अवश्य पनि छ। ब्राह्मणका लागि अलिक ज्यादै गर्नुपर्ने, क्षत्रियका लागि अलिकति छुट, वैश्यका लागि अलिक छुट, त्यो त छँदैछ। प्रतिदिन सन्ध्यावन्दन गर्ने प्रातःकाल स्नान गरिसकेपछि यो भने सबैका लागि समान छ। ब्रह्मचारी छ, हामीले पहिले पनि सुन्यौँ, ब्रह्मचारी आश्रममा बसेका बटुकहरूले द्विकाल सन्ध्यावन्दन अनिवार्य गर्नुपर्छ। वन्याश्रमी अथवा वानप्रस्थीले त्रिकाल सन्ध्यावन्दन गर्नुपर्छ भनेर हामीले सुनेर आइसकेका छौँ। यसैगरी सन्यास आश्रममा गइसकेपछि कर्म झन् धेरै हुन्छन्, अत्यधिक गर्नुपर्छ उहाँहरूले। यस्ता यस्ता कर्महरूका विधान शास्त्रले बताएका छन्। एक पटक सन्ध्यावन्दन गर्ने, दुई पटक, तीन पटक, यसरी त्यहाँभित्रका विभागहरू उनका आश्रम अनुसार र वर्ण अनुसार त्यो हामीले जान्नुपर्छ। तर आज्ञा वेदको जो हो, अहरह सन्ध्यामुपासित, प्रत्येक दिन सन्ध्यावन्दन गर्नु, यो भने जसले गायत्री दीक्षा लिनुभएको छ उहाँहरू सबैका लागि समान हो।
यस्तै प्रकारले नैमित्तिक कर्म, नैमित्तिक कर्म भनेको जातिष्ट्यादि कर्महरू, गर्भाधान, पुंसवन, सीमन्तोन्नयन, जातकर्म, नामकरण, निष्क्रमण, त्यस्तै प्रकारले अन्नप्राशन नाम गरेको संस्कार, कर्णवेध संस्कार, चूडाकरण, उपनयन, सावित्री श्रावण संस्कार, त्यस्तै प्रकारले वेदारम्भ अनि गोदान संस्कार, स्नातक व्रत संस्कार, समावर्तन नाम गरेको संस्कार अनि विवाह संस्कार। यी 16वटा संस्कारहरू हामी ब्राह्मण, क्षेत्री र वैश्यका निमित्त अनिवार्य छन्, जसलाई 16 संस्कार हामी भन्छौँ। यी संस्कारमा ऋषिहरूका मत अलग अलग छन्। कुनै कुनै संस्कारका ठाउँमा अरू कुनै संस्कारको पनि विधान गर्नुभएको छ। स्मृति ग्रन्थहरूले अलिकति तलमाथि वर्णन गर्नुभएको छ, तर सबैलाई मिलाइजुलाई जान्दाखेरि षोडश संस्कारभित्र अहिले जति हामीले नाम लियौँ तिनै संस्कार पर्दछन्। यसलाई पुनः नामत हामी स्मरण गरौँ। हामीले जान्नै पर्छ षोडश संस्कार, षोडश संस्कार, 16 संस्कार, 16 संस्कार यसरी व्यवहार त गर्छौँ, तर हामीलाई तिनै संस्कारकै नाम पनि याद नभएका हुन सक्दछन्। पहिलो संस्कार हो गर्भाधान संस्कार। ऋतुकालमा जो सवर्ण भार्या छिन्, जसरी विवाह गर्नु भनेर बताइएको छ, हामीले पहिले सुनिसक्यौँ। समावर्तन संस्कार सम्पन्न गरेर विवाहका निमित्त गुरुबाट आज्ञा लिएर गएपछि आफ्नै वर्णकी कन्यासँग उनले विवाह गर्नुपर्छ। ऋतुकालमा सहवास गर्ने भगवत स्मरणका साथमा त्यसका पनि अनेक प्रावधानहरू छन्। चिन्तन राम्रो हुनुपर्छ दम्पतिका बीचमा। भगवत स्मरण गर्दै गर्दै त्यस समयमा, जुन समयलाई शास्त्रले विधान गरेका छन्, गर्भाधान संस्कार सम्पन्न गर्न सकिन्छ। यो पनि एउटा संस्कार हो, मूल संस्कार हो। यही संस्कारद्वारा त्यस्तो पुण्यात्मा जीव ती नारीका गर्भमा ती पुरुषका वीर्यका सम्बन्धले प्रवेश गर्दछन्। यदि गर्भाधान संस्कारलाई संस्कारै नमानिकन जति ततिखेर सम्भोग सहवास, जुन दिन व्रत छ, निषेध छ, अनि दिन राम्रो छैन, तिथि राम्रो छैन, काल राम्रो छैन, चिन्तन राम्रो छैन, भोजन पनि जेसुकै खाएर सहवास गरेको छ त्यो पुरुषले अथवा ती स्त्रीले, त्यस्ता बेलामा सहवास भयो, गर्भाधान भयो भने अत्यन्तै दुष्ट आत्मा, कंस जस्तो, रावण जस्तो, हिरण्यकशिपु जस्तो सन्तान आएर त्यो कोखभित्र प्रवेश गर्दछ। त्यसकारणले ती दम्पतिहरूले सहवासका समयमा शास्त्रोक्त दिनहरूलाई हेरेर, नक्षत्रहरू, बार सबै मिलाएर, तिथिलाई पनि विचार गरेर आहार शुद्ध गर्ने, भगवानको तीर्थ ग्रहण गर्ने, भगवत चरित्रहरूको स्मरण गर्ने, श्रवण गर्ने र भगवानलाई सम्झँदै सहवास गर्ने हो भने त्यसबाट जस्तोसुकै दुष्ट आउन ठिक्क थियो भने पनि त्यसको त्यो दुष्ट्याइ समाप्त हुन्छ, त्यो पुण्यात्मा भएर प्रवेश गर्दछ गर्भमा, सन्तान राम्रो जन्मन्छ, चाहे छोरी हुन् चाहे छोरो, अत्यन्तै सुलक्षण सुलक्षणा त्यस्ता सन्तानहरू जन्मन्छन्। यो भयो गर्भाधान संस्कार। संक्षिप्त परिचय मात्रै हामीले अहिले जान्दछौँ। यसका विषयमा एक एक संस्कारका विषयमा घन्टौँसम्म बुझ्नुपर्ने हुन्छ। शास्त्रले बताएका प्रक्रियाहरूका अनेक वर्णनहरू पाइन्छन्। ऋषिहरूले आफ्ना मत अनुसारले यसका विधानहरू गर्नुभएको छ। त्यसको विवेचन गर्न धेरै समय लाग्दछ, तर पनि नाम कमसेकम जानियोस् र यो के हो संस्कार भन्ने बुझियोस्। त्यस्तै प्रकारले पुंसवन नाम गरेको संस्कार 3 महिना गर्भाधान भएको समय बितेपछि त्यहाँ केही औषधिहरूको प्रयोग गरेर, केही संस्कार गरेर ती नारीलाई त्यो औषधि प्रयोग गराइन्छ। औषधि भन्नाले यी जडी जति पनि बुटीहरू छन्, वनस्पतिहरू छन्, तिनकै संयोजन त्यहाँ गरिन्छ र त्यो रस उनका लागि दिइन्छ। सीमन्तोन्नयन संस्कारमा पनि त्यसै गरी गरिन्छ। यसमा अलिकति औषधिको मात्राको अनि त्यसको प्रयोगको भेद भने अवश्य पनि छ। त्यस्ता मन्त्रहरू प्रयोग गरिन्छन् त्यहाँ। त्यो गर्भको बालक यदि मेरो पुत्र नै जन्मियोस् भन्ने त्यस्तो कामना गरेका छन् भने त्यो गर्भको बालकमा पुंस्त्व आउँछ, पुरुष भएर जन्मन्छ। अथवा स्त्री चाहेको छ, उसले छोरी चाहेको छ, त्यो पनि त्यो बालकमा त्यस प्रकारको लक्षण आउन सुरु हुन्छ। यो संस्कार पनि आवश्यकीय संस्कार। सीमन्तोन्नयन संस्कार पनि त्यसै गरी। यो भने अलिकति कठिन छ। पतिले पत्नीलाई यो नासा छिद्रबाट त्यो औषधिहरू पिलाउनु पर्छ अनि त्यो औषधि भित्र जान्छ त्यो गर्भको बालकमा, त्यसले पुष्टि अनि त्यो मेधा र शरीरको दृढता इत्यादि बन्दै जान्छ। अब बालक जन्मियो, 9 महिना भयो, 10 महिना लाग्यो, बालक जन्मिसकेपछि जातकर्म नाम गरेको संस्कार सम्पन्न गर्नुपर्छ। त्यो नाल हुन्छ यति लामो त्यो शिशुको, त्यो नाल छेदनभन्दा पहिले नै जातकर्म संस्कार सम्पन्न गर्ने। नाल छेदन भएपछि सुतक प्रारम्भ हुन्छ। त्यस्तै कसैको शरीर छुट्यो, शरीर छुटिसकेपछि चितामा लगेर अग्नि दिइसकेपछि आशौच सुरु हुन्छ। त्योभन्दा पहिले आशौच लाग्दैन। त्यसैले त ब्रह्ममेध नाम गरेको संस्कार गरिन्छ, हवन गरिन्छ। अनि घाटमा गएर पनि लोमभ्य यो अनुवाकद्वारा हवन सम्पन्न गरिन्छ। त्यो संस्कार गरेको अग्निद्वारा मात्रै त्यो सबलाई दाह दिइन्छ। कसैको प्राण गयो, दिशा पिसाब राल सिँगान खकार कति दिनदेखि त्यो साफ भएको छैन, प्राण जाने समयमा कष्ट भएको हुन्छ, विकारहरू निस्किएका हुन्छन् शरीरबाट, स्नान भएको छैन कति दिनदेखि, त्यो रुग्ण त्यो बिरामी त्यति गन्धा शरीर भएको छ, उत्तिकै लगेर त्यसलाई बेरबार पारेर अनि यसै लगेर आगो लगाइयो भने त्यो दाह संस्कार हुँदैन। त्यसलाई त मुडो पोले जस्तै पोलेको भनिन्छ, त्यो दाह संस्कार हुँदैन। दाह संस्कार त्यस बेला हुन्छ। दाह भनेको अग्नि, त्यो अग्निमा षोडश संस्कार सम्पन्न गरेर हवन गरिएको हुनुपर्छ। अनि त्यो सबलाई पनि स्नान गराउने विधान छ। गङ्गा जलम समानीय ततस्तम स्नापयेत् शवम, भगवानले गरुडजीलाई आज्ञा गर्नुभएको छ गरुड पुराणमा। त्यो सबलाई स्नान नगराई त सब यात्रै गर्न हुँदैन, लानै हुँदैन, स्नान गराउनुपर्छ। अलग अलग घडामा जल राख्ने, त्यहाँ विवाहहरूको आराधना गर्ने, जसलाई ब्रह्ममेध विधान भनिन्छ, त्यहाँ गङ्गाजल राख्ने, अमला चूर्ण, हरिद्रा चूर्ण अनि पञ्चगव्य, कुशोदक इत्यादिद्वारा त्यो सबलाई स्नान गराउनुपर्छ, शुद्ध बनाउनुपर्छ। त्यस पछाडि उनले कस्तो तिलक लगाउँथे त्यस प्रकारको तिलक धारण गराइदिने, तुलसीको माला लगाइदिने, पुष्पको माला लगाइदिने, भगवानलाई समर्पण गरिएको प्रसाद माला लगाइदिने, भगवानको नाम अङ्कित त्यस्तो पीताम्बर माथिबाट ढाकिदिने अनि त्यो संस्कार गरिएको अग्निलाई साथमा लिएर सबको यात्रा चलाउने, भगवानको नाम उच्चारण गर्दै गर्दै। भगवानका हजार नाम भएको श्री विष्णु सहस्रनाम यसको पारायण गर्न सकिन्छ। भगवानका अरू स्तुतिपरक जति पनि रचनाहरू छन् त्यस्ता सबै पाठ गर्न सकिन्छ, कीर्तन गर्दै लैजान सकिन्छ। घाटमा लगेर पनि फेरि अग्निमा हवन गरिन्छ त्यहाँ, र त्यहाँबाट दिएको जो अग्नि हो त्यसलाई भनिन्छ दाह संस्कार। सब संस्कार पनि भयो, दाह संस्कार पनि भयो। अन्यथा यसै लगेर जलाइयो भने त्यो त एउटा पोलेको जस्तो हुन्छ, त्यो संस्कार बन्दैन। यो कुनै मार्गका लागि, कुनै सम्प्रदायका लागि होइन। गरुडजीले जिज्ञासा गर्नु, भगवानले उत्तर दिनुभएको छ श्री गरुड पुराणमा। अन्यान्य स्मृति ग्रन्थमा वृद्धहारित, पराशर, वशिष्ठ आदि गरेका ऋषिहरूले पनि तमाम विधान गर्नुभएको छ, ब्रह्ममेध विधान। यहाँ किन यो बताइएको हो भने आशौच प्रारम्भ हुनका निमित्त बालक जन्मियो, जन्मेर उसको नालच्छेदन हुनुपर्छ, अनि मात्रै सूतक सुरु हुन्छ। यसैगरी कसैको शरीर छुट्यो, यी यति संस्कार सम्पन्न गरिसकेर, जसलाई ब्रह्ममेध भनिन्छ, त्यो संस्कार पुरा गरिसकेर चितामा सब राखेर अग्नि दिइसकेपछि अब आशौच सुरु हुन्छ, जुठो लाग्छ। यहाँ अहिले हाम्रो क्रम प्राप्त संस्कार भनेको जातकर्म संस्कार। बालक जन्मियो, नालछेदनभन्दा अगाडि हवन भएको छ, ब्राह्मण, बटुक, वेदपाठीहरू यहाँहरूलाई यथाशक्य दान दिएको छ। जातकर्मको विधान जति हो त्यो सबै पिताजीले सम्पन्न गर्नुहुन्छ। नालच्छेदन भएपछि सूतक प्रारम्भ भयो। त्यस पछाडि अब 10 रात्रि बितिसकेपछि 11 दिनका दिन अथवा 11 रात्रि बितेपछि 12औं दिनका दिन नामकरण संस्कार सम्पन्न गरिन्छ। न्वारान भनिन्छ नि, यो 10 रात्रि बित्दा 11औं दिनका दिन न्वारान, 11 रात्रि बित्दा 12औं दिनका दिन न्वारान। शास्त्रले यी दुवै विधान गर्नुभएको छ। द्वादशे हनि पिता नाम कुर्यात, वेदको आज्ञा छ 12औं दिनका दिन पिताले आफ्नो त्यो बालकको नामकरण संस्कार सम्पन्न गराउनुहोस्। काहीँ 10 रात्रि बितेर 11औं दिनका दिन, यी दुवै विधानमध्ये अहिले 11औं दिनका दिन नामकरण संस्कार गरिन्छ। ठिक छ, यो शास्त्र सम्मत छ। कसैले 12 दिनका दिन गर्दै हुनुहुन्छ भने पनि त्यो पनि शास्त्र सम्मतै हो। हुन सक्छ त्यो समाजमा अलिकति अनौठो जस्तो लाग्न सक्छ, तर वेदको आज्ञा नै हो त्यो पनि। भगवान श्री रामचन्द्रको पनि 12 दिनका दिन नामकरण संस्कार भएको थियो। 11 या 12 दिनका दिन नामकरण संस्कार भयो। अनि यो नामकरण संस्कार यसका विषयमा पनि हामीले धेरै बुझ्नुपर्छ। नाम राख्दा भगवानसँग सम्बद्ध नाम राख्ने, छोराको छोरी छिन् उनको नाम लक्ष्मीजीसँग सम्बद्ध नाम राख्नुपर्छ। अगाडि यसको विवेचन हुन्छ। अहिले यति बुझौँ, पिताले नामकरण संस्कार सम्पन्न गराउनुहुन्छ आफू कर्ता बनेर, जसलाई न्वारान भनियो। त्यस पछाडि निष्क्रमण नाम गरेको संस्कार, जहाँ सुतिका गृह जहाँ बसेकी छन् सुत्केरी, त्यहाँबाट त्यो बालकलाई बाहिर निकाल्ने अथवा यात्रा गराउने। अहिले त माइती लाने चलन छ, पहिले पनि थियो होला त्यो। त्यो लैजाँदाखेरि राम्रो मुहूर्त हेरेर अनि निकाल्नुपर्छ त्यो बालकलाई। पहिलो यात्रा हो नि, उसका जीवनमा कुनै प्रकारका विघ्न नआउन् भन्नका लागि त्यो निष्क्रमण नाम गरेको संस्कार गरिन्छ। अब बालक 6 महिनाको भयो, छोरी छिन् 5 महिना पुरा भइन्, छोरो हो 6 महिनाको भयो। अब अन्नप्राशन संस्कार गर्नुपर्छ। अन्नको प्राशन भनेको अन्न खानु। त्यो बालकले अहिलेसम्म त माताजीको दुध मात्रै पिएको छ, अब उसलाई त्यसले पुगेको हुन्न। त्यसो हुँदा उसलाई अन्न खुवाउनु पर्ने हुन्छ, लिटो पिठो इत्यादि बनाएर बिस्तारै जाउलो खान सुरु गर्छ। त्यसका लागि एउटा विधान छ, उपयुक्त समयमा मुहूर्त नक्षत्र सबै जुटाएर अन्नप्राशन संस्कार, त्यो अन्न त्यो बालकका मुखमा लगाइदिने, यो संस्कार सातौं संस्कार। कर्णवेध नाम गरेको अर्को संस्कार, त्यो बालकको कान छेड्नुपर्छ। कति व्यावहारिक छ, कति वैज्ञानिक छ यो संस्कारको क्रम हेर्नु। यी छुट्दै जाँदाखेरि त्यो व्यक्तिमा संस्कारै नभएपछि त्यो बालक हेर्दा मान्छे जस्तो छ स्वरूपमा, तर पशु हो कि मान्छे हो अथवा कुनै ग्रहबाट आएको हो कि थाहा नपाउने जस्तो भइसकेको छ नि अहिलेको समाज। कतिपय त्यस्ता बालकहरू छन्, हाम्रो संस्कार के हो, संस्कृति के हो थाहा छैन, पितालाई के गर्ने मातालाई के गर्ने थाहा छैन। किन यो सबै प्रकारको अभाव भएको त? यता हिँडभन्दा उता हिँड्छ, हिँडेपछि हिँडेको हिँडै गर्छ, सुतेपछि सुतेको सुतै गर्छ, खानै जानेको छैन, कतिखेर नुहाउनुपर्छ त्यो थाहै छैन, जति बेला इच्छा लाग्यो उतिखेर बाथरुम गयो, बिहान के गर्नुपर्छ थाहा छैन। यो सबै कुराको अभाव केले भएको छ? यी भन्दै गरिएका संस्कारहरू उनलाई गराउँदै गरिएको छैन। त्यसकारणले जस्तो माटो तयार भयो, घडा बनाउने माटो भनेर राम्रो नमुछिकन अनि घडा बनाउन थाल्यो भने के हुन्छ?
घडा बन्दै बन्दैन। यता बनाउन खोज्यो उता बाङ्गिन्छ, उता फुट्छ, बनिसक्यो भने पनि चुइन्छ त्यो, किन त्यो राम्रोसँग मुछिएको छैन। संस्कारले त्यो माटालाई जसरी मुछ्ने काम गर्यो, पानी लगाएर त्यसमा भएको संस्कार पुरा भइसकेपछि घडा तयार भयो, दृढ हुन्छ जसरी, त्यस्तै प्रकारले त्यो बालकलाई गरिएको संस्कार, उसमा भएको संस्कारले त्यो बालक पूर्ण हुँदै जान्छ। कर्णवेद नाम गरेको संस्कार, कान छेड्नु। यसै समयमा छोरी छिन्, उनको नाक पनि छेडिन्छ। यो अन्नप्राशन पछाडि पहिलो वर्षभन्दा अगाडि 7 महिना, 8 महिना, 6 महिना पुरा पुरा हुँदा 9 महिना यी बीचमा यो संस्कार सम्पन्न गर्न सकिन्छ। त्यस्तै प्रकारले चूडाकरण नाम गरेको संस्कार, छोरो छ उसको क्षौर गर्नुपर्छ। चूडाकरण यो समयमा गर्न नपाउँदाखेरि उपनयनमा लगेर भए पनि यो संस्कार अहिले गरिँदैछ, तर गर्नुपर्ने 3 वर्ष पुरा भइसकेपछि त्यो बालक अब उसको चूडाकरण क्षौर कर्म गर्नुपर्छ, त्यसको पनि विधान छ। त्यस पछाडि उपनयन नाम गरेको संस्कार, ब्राह्मण हो भने गर्भबाट 8 वर्ष अथवा जन्मबाट 8 वर्ष, त्यसबेला उसको उपनयन संस्कार गर्नुपर्छ। व्रतबन्ध भनिन्छ। हामीले पहिले पनि सुन्यौँ, ब्रह्मचर्यमा प्रवेश गर्नका लागि उपनयन संस्कार, गुरुकुलमा जाने, यो सबै प्रक्रियालाई उसको अत्यधिक समय कहिलेसम्म हो त्यो पनि हामीले बुझ्यौँ। 8 वर्ष ब्राह्मणको अत्यधिक अत्यधिक ज्यादा परसम्म भनेको 16 वर्षसम्म, 16 कटे पछाडि ऊ व्रात्यक हुन्छ, कुनै कर्ममा पनि चल्दैन, त्यो चाण्डालभन्दा पनि पतित मानिन्छ त्यसलाई, हेर्दा मान्छे भए पनि। यसोसले पिताले माताले समयमै त्यो बालकको संस्कार गर्नलाई सोच्नुपर्छ। संस्कार भनेको धेरै खर्च गरेर गर्नुपर्छ भन्ने होइन, विधान चाहिँ गर्नुपर्छ। मेरो छोराको व्रतबन्ध गर्नुपर्ने, 2-4 लाख जम्मा नभइकन गर्नै सक्दिनँ भनेर त्यो छोरालाई बुढो बन्जेलसम्म संस्कार नगरिकन राख्नुहुन्न, बेलैमै गर्ने। तपाईँलाई रमाइलो गर्नु छ, पार्टी गर्नु छ, नाच्नु छ, गाउनु छ, कुनै दिन पैसा भएका बेला गर्नुहोला, तर आफूले सकिन्न भने समयमै कहाँ सामूहिक व्रतबन्ध हुँदैछ, जहाँ ज्ञानानुष्ठान सम्पन्न त्यस्ता आचार्यबाट मन्त्र दीक्षा हुँदैछ, हो त्यहाँ लिएर जानुपर्छ। त्यहाँ लगेर मिलाइदिनु न आफ्नो शक्ति अनुसार। त्यो बालकको संस्कार त भयो, यहाँ खर्चसँग सम्बन्ध कहाँ रह्यो र? अहिले त यो संस्कार गौण हुन्छ, नाटक ज्यादा हुन्छ। न ती पिता पुत्रको न्वारन गर्दा छेउर गर्छन्, न त चूडाकरण गर्दा छेउर गर्छन् आफू, न पिताजी छोराको व्रतबन्धमै छेउर गर्छन्। विवाहको त कथा नै पर गइहाल्यो। आफू कर्ता भएर त्यो बालकलाई दीक्षा दिइँदैछ भने पिताको कर्तव्य हुन्छ पहिले उनले क्षौर गर्नुपर्छ, अभ्युदयिक आदि गरेका श्राद्धहरू, मङ्गल कर्महरू गरिनुपर्छ पूर्वाङ्गमा। यो उनको कर्तव्य हो, शास्त्रले यसरी बताउँछन्। अनि उनले उसै गरिकन शुद्ध धौत वस्त्रहरू धारण गर्ने, धोती लगाउने, कटिवस्त्र, उपर्ना, सिलाएका वस्त्र नलगाएर त्यो बालकको कर्ता बनेर पिता रहनुपर्छ। दौरा सुरुवाल, कोट, टोपी अनि दारी जुगा काटेर चट्ट अनि जुत्ता मात्रै खोलेको छ, मोजा पनि लगाइराखेको छ। यसरी कर्ता भएर बस्न हुन्न कर्ममा। यसरी सिलाएका वस्त्र लगाएर अग्निमा हवन गर्न हुन्न ब्राह्मणहरूले। सुरुवाल लगाएर, टोपी कोट लगाएर कहिल्यै पनि हवन गर्नुहुन्न। भगवानका मुखमा त्यो भोजन दिइएको हो, भगवानलाई खाना दिइएको हो। भगवानका मुख हुनुहुन्छ अग्नि। भगवानलाई दिँदा शुद्ध भएर दिनुपर्छ, पवित्र भएर दिनुपर्छ। अब कर्ता आफू यसै गरी बसेका छन्, सर्ट प्यान्ट अथवा कोट सुरुवाल लगाएर सबै लगाएर। दीक्षा दिने गुरु पनि त्यसै गरी आउँछन् फेरि, अनि ऊ पनि जुत्ता बाहिर खोल्छन्, मोजा नखोलिकन आउँछन्, आएर उसै गरी बस्छन् अनि उनी गायत्री सुनाउँछन्। यस प्रकारको दीक्षाले के काम गर्छ र?
यसैले हो हाम्रो संस्कार कमजोर हुँदै गएको। सिलाएको वस्त्र एक डोरो पनि हुनुहुँदैन यहाँनिर शरीरमा, ती मन्त्रदाता गुरुका शरीरमा बटुक मेखला लगाएर बसेको छ, त्यति शुद्ध पवित्र भएर बसेको छ मन्त्र लिनका निमित्त भने गुरुले पनि उसै गरी शुद्ध पवित्र भएर बस्नुपर्छ। घरमा नित्य सन्ध्यावन्दन गर्दा पनि टोपी लगाएर, कोट लगाएर, सिलाएका कुर्ता लगाएर गायत्री जप गर्न हुन्न। जाडो छ स्वेटरहरू लगाउने, ओढ्ने ओढ्ने उनीका। गर्मीको समय छ भने सिलाएका कपडा लगाउनै किन परेको छ र? शुद्ध आसनमा बस्ने, एक वस्त्रमा नबस्ने। सन्ध्यावन्दन गर्दा दुई वस्त्र हुनुपर्छ, वस्त्रोपवस्त्र, उत्तरिया, अनि जप गर्नुपर्छ, सन्ध्यावन्दन गर्नुपर्छ। हो, यसरी गरिएको सन्ध्या, यसरी गरिएको जप, यसरी गरिएको भगवानको सेवा मात्रै काम लाग्छ। अरू चाहिँ कामै लाग्दैन त। काम त लाग्यो, तर त्यो काम जति लाग्नु पर्थ्यो लाग्दै लागेन। दीक्षाले त कामै गर्दैन। उनमा श्रद्धा छ अत्यधिक भने भगवानको सेवामा भगवानको कृपा बनिदियो भने केही न केही काम लाग्ला। तर सेवा गर्ने व्यक्तिले ठाकुरजीको सेवा गर्नु परेको छ, उसले बस्दा सिलाएका वस्त्र लगाएर नबस्ने, यसरी नै रहनुपर्छ। यो भयो उपनयन संस्कार, जसलाई व्रतबन्ध भनिन्छ। त्यसै समयमा अर्को संस्कार गरिन्छ, त्यसका बीचमै सावित्री श्रावण गायत्री मन्त्र प्रदान गरिने, यो पनि एक विशेष संस्कार हो, छुट्टै संस्कार हो। अनि वेदारम्भ संस्कार, गायत्री प्राप्त भइसकेपछि वेद प्रारम्भ गरिन्छ। अब गुरु वेद पढाउनुहुन्छ, अघि भने जस्तै भएर वेद पढ्न बस्नुभयो अनि बटुकलाई वेद पढाउनु भयो भने के काम भएर? वेद पढ्ने जस्तो भएर बस्नुपर्छ गुरुले। अनि त्यो बालकको हात समातेर सार कसरी हो, स्वर के हो, त्यसको परिचयपूर्वक केही मन्त्रलाई प्रारम्भ गरिदिनुपर्छ उच्चारण अनुच्चारणका क्रमले। मन्त्र दिने गुरु, वेद पढाउने गुरु स्वयं मन्त्रका अनुष्ठाता अनि वेद पनि गुरुमुख भएर पढेका हुनुपर्छ। जुन दिन व्रतबन्ध भयो उस दिन आफ्ना पुरोहितले सुनाए वेद, त्यहाँदेखि केही थाहै छैन, त्यस्ता व्यक्ति वेद सुनाउँछन्। त्यस्ता व्यक्ति पुरोहित भएर आए अनि उनी वेदारम्भ गराउँछन् भने त्यो वेदारम्भ संस्कारले काम गर्दैन। ती पुरोहितले परम्परागत रूपमा गुरु परम्पराद्वारा वेदको अध्ययन गरेको हुनुपर्छ, अनि मात्रै वेदारम्भ गर्न उनलाई अधिकार छ। त्यो बालकलाई सुनाउन पाउँछन् उनले, त्यसरी गर्नुपर्छ। यो 12औं संस्कार भयो। अर्को संस्कार छ गोदान संस्कार। गोदान गर्नुपर्छ, किनभने शरीरमा अनेक प्रकारका अशुद्धिहरू हुन्छन्, कायिक, वाचिक, मानसिक अपराधहरू बनेका हुन्छन्। यो प्रायश्चित्त स्वरूप हो। यसलाई पनि एउटा संस्कारमा राख्नुभएको छ। यहाँ गोदान संस्कारका स्थानमा अरू कुनै संस्कारलाई परिगणना गर्ने, षोडश संस्कार पुर्याउने यो प्रक्रिया पनि छ, त्यो छुट्टै विषय हो। संस्कारकै विषयमा धेरै विवेचन गर्ने समयमा त्यसलाई फेरि हामीले सुनौला। आज यहाँ जसरी वर्णन भएको छ त्यसलाई संक्षेपमा बुझ्न मात्रै प्रयास गरौँ। अर्को स्नातक व्रत संस्कार, वेदाध्ययन पूर्ण भएको छ, अब एक स्नातक व्रत हुन्छ, पूर्ण भइसकेपछि गरिने कर्म, त्यो हुन्छ 14औं संस्कार। त्यस पछाडि अब उनलाई गृहस्थाश्रममा प्रवेश गर्ने इच्छा भयो, आचार्यले आज्ञा पनि दिनुभयो। 25 वर्षसम्म बिताइसकेका छन् गुरुकुलमा बसेर शास्त्राध्ययन गरेर। त्यस पछाडि उनले समावर्तन नाम गरेको संस्कार गरेर घर फर्किनुपर्छ। समावर्तन भन्नु यो अर्थ नै हो फर्कनु, आवर्तन। गुरुकुल गएका थिए, फेरि फर्किए गुरुका आज्ञाले। अब आएपछि अन्तिम संस्कार हुन्छ विवाह संस्कार, 16औं नम्बरको संस्कार। आफ्ना कुल, जाति, परम्परा यी सबै प्रकारले युक्त भएकी कन्या उनका साथमा विधिवत विवाह सम्पन्न गर्नुपर्छ। यसलाई विवाह संस्कार भनिन्छ। यी 16 संस्कारहरू नैमित्तिक कर्म तत्तत् निमित्तवशात गरिन्छ, त्यो काल प्राप्त भएपछि गरिन्छ, त्यो योग्यता प्राप्त भएपछि गरिन्छ। त्यहाँ त्यो काल र त्यो योग्यता नै निमित्त, त्यसकारणले नैमित्तिक कर्म भनेर बताइन्छ यिनीहरूलाई।
त्यस्तै प्रकारले काम्य कर्म, आफूले कुनै कामना गरेर, फलासा गरेर मलाई यस्तो मिलोस् उस्तो मिलोस् भनेर देवकर्म गरिन्छन्, पितृकर्म गरिन्छन् अथवा ऋषिकर्महरू पनि गरिन्छन्। यी सबै काम्य कर्मभित्र पर्छन्। यसमा सात्विक, राजस, तामस, यसभित्रका अवान्तर भेदहरू पनि अनि काम्य स्वरूपको छ, तर त्यो निष्काम कर्म अथवा भगवत सेवा परक कर्म कसरी हुन्छ त्यसको विधान, यो सबै काम्य कर्मभित्र पर्दछ। यसरी जान्नुपर्छ। अब कर्मका तीन मुख्य भेदहरू, नित्य कर्म, सन्ध्यावन्दन, नित्य भगवानको सेवा, नित्य तर्पण, यी आदि जति पनि शास्त्रका विधान छन् त्यसलाई गरिने कर्महरू यी नित्य कर्मभित्र भए। नैमित्तिक कर्म, जात कर्म अथवा गर्भाधानदेखि षोडश संस्कार यी नैमित्तिक कर्मभित्र प्रवेश भए अनि कामनावशात गरिएका कर्महरू काम्य कर्म भए। यति बुझिसकेपछि यहाँ मुख्य मुख्य कर्मको विशेष उपदेश गर्नुभएको छ और्व ऋषिले महाराज सगरलाई। र यो प्रसङ्ग सुनाउँदै हुनुहुन्छ मैत्रेय ऋषिलाई श्री पराशर महर्षि। भन्नुभयो, जातस्य जातकर्मादि क्रियाकाण्डम अशेषतः पुत्रस्य कुर्वीत पिता श्राद्धं चाभ्युदयात्मकम। बालक जन्मियो, नाल छेदन भएको छैन, अब जातकर्म संस्कार गर्नुपर्नेछ। अब यो हर्ष भयो नि, वृद्धि भयो सन्ततिको, त्यसका लागि जातकर्म आदि सम्पूर्ण कर्म गर्नुपर्छ अनि आभ्युदयिक श्राद्ध पनि गर्नुपर्छ। यस समयमा नाल छेदनभन्दा अगाडि सूतक लागेकै हुँदैन, त्यसबेला गरिन्छ। त्यसबेला जोडा ब्राह्मणहरूलाई बोलाउने, दुई ब्राह्मणहरूलाई, उनीहरूको आराधना गर्ने, उनीहरूलाई भोजन गराउने। युग्मांस्तु प्राङ्मुखान विप्रान भोजयन मनुजेश्वर। दुई ब्राह्मणलाई बोलाइयो, पूर्व फर्काएर राखियो आसनमा अनि मिष्टान्न भोजन गराउने। त्यस्तै प्रकारले देवता र पितृहरूका तृप्तिका लागि श्राद्ध गर्ने, त्यो आभ्युदयिक श्राद्ध। कर्महरू आफ्ना वर्णानुसार हुन्छन्, आश्रम अनुसार हुन्छन्। अब यी त पिता गृहस्थ छन्, छोरो जन्मिएको छ अथवा छोरी जन्मिएकी छन्, यिनी ब्राह्मण हुन् कि क्षत्रिय हुन् कि वैश्य हुन्, आफ्ना वर्णानुसारले नै उनले यी पितृकर्महरू र देवकर्महरू गर्नुपर्छ। अब दैवतीर्थ भनिन्छ, यो हातको अग्रभाग यो औँलाबाट सिधा दिइने, यसरी दान गर्नुपर्छ। यो वृद्धिका समयमा जातकर्म संस्कारमा ब्राह्मणहरूलाई दान गर्दा, आभ्युदयिक श्राद्ध गर्दा यसरी जसरी पितृतीर्थबाट दिनुपर्ने हो त्यसरी दिइँदैन, अपसव्य पनि बनिन्न, दक्षिणाभिमुख पनि भइन्न। श्राद्धका पनि अनेक कोटीहरू छन् नि, यसै गरिकन औँलाका अग्रभागबाट सिधा दान गर्नुपर्छ। जति पनि ती नान्दीमुख पितृगण छन् तिनीहरूलाई दही, जौ अनि बैर मिलाएर बनाइएको जो पिण्ड हो त्यो पिण्ड दान गर्नुपर्छ त्यस श्राद्धका समयमा। शास्त्रले यसरी विधान गर्नुभएको छ। केही मिलेन भने पनि जौ त मिल्छ, जौको पिठोमा दही मिलाएर अनि त्यो पिण्डदान गर्नुपर्छ। अर्को हुन्छ प्राजापत्य तीर्थ, प्रजातीर्थ पनि भनिन्छ यसलाई। यो भने यो कान्छी औँलापट्टिबाट यसरी दान गर्ने, अघिको सिधा जसलाई देवतीर्थ भनियो यसलाई प्राजापत्य तीर्थ भनिन्छ। यसरी दान गर्ने, यसरी पनि विधान गर्नुभएको छ। जति उपचार द्रव्यहरू छन्, सामग्रीहरू छन् देवतालाई चढाउने अथवा पितृलाई अर्पण गर्ने, त्यसै गरी गर्नुपर्छ। ब्राह्मणहरूलाई पनि त्यसै गरी दान गर्नुपर्छ। यस्तै प्रकारले छोरीको अथवा छोराको विवाहको समय आयो भने विवाहभन्दा अगाडि यो आभ्युदयिक श्राद्ध गर्नुपर्छ, जसलाई नान्नीमुखी नान्नीमुखी भनिन्छ। नान्दी मुख हो हुन चाहिँ त्यो भन्दा भन्दै अपभ्रंश भएर यस्तो भएको हो। यो श्राद्ध अनिवार्य गर्नुपर्छ। स्वस्ति शान्ति अनि अरू शुभ कर्महरू, आफ्ना इष्टदेवको आराधना, ब्राह्मण भोजन, यथाशक्ति दान, यी सबै कर्महरू गर्दै गर्दै रहनुपर्छ। कुनै पनि शुभ कर्मका अगाडि जो पूर्वाङ्गको दिन हुन्छ अथवा केही दिन अगाडि, एक सप्ताह अगाडिसम्म पनि गर्न सकिन्छ। बीचमा औँसी नपारेर गर्ने, औँसी कटाएर गर्ने, यसरी गर्नुपर्छ। यसलाई भनियो जातकर्म संस्कार। त्यस पछाडि यहाँ मूलभूत संस्कार नामकरण संस्कारको उल्लेख गर्नुभएको छ। अघि जसरी विवेचन गर्दै आइएको छ त्यहाँ बीचका जति संस्कार हुन् ती सबैलाई सम्झिनुपर्छ, यसै गरिरहेछ भनेर तत्तद विधानले नै गर्दै आउनु पर्यो। नामकरण संस्कार भनेको हामी न्वारान भन्छौँ, नाम राख्ने। ततश्च नाम कुर्वीत पितैव दशमे हनि देवपूर्वं नराख्यं हि शर्म वर्मादि संयुतम। दशमे अहनि 10 दिनमा नामकरण गर्ने। 10 दिन बित्दाखेरि 10 अहोरात्र 24 24 24 घण्टा गर्दै जाने हो भने त्यो 10 दिनको दिन र रात बितिसक्नुपर्छ अनि 10 दिन बित्दछ। भनेको 11औं दिनका दिन नामकरण संस्कार गर्ने। वेदको अर्को पनि आज्ञा छ, द्वादशी हनि पिता नाम कुर्यात, 12औं दिनका दिन पनि गर्न सक्छन् उनले। त्यसमा अत्यधिक प्रचार भने अहिले यो 11औं दिनकै दिन गर्ने रहेको हुनाले, शास्त्र सम्मत भएको हुनाले अहिले यो हामीले देखिरहेका छौँ, गरिरहेका छौँ। तर 12 दिनमा पनि गर्न सकिन्छ। नामकरण संस्कार गर्दा देवताको नाम राख्नुपर्छ। देवता पनि भगवानको नाम राख्नुपर्छ। यदि छोरो हो, भगवानका नाममध्ये कुनै नाम जुन नक्षत्र अनुसार आद्य अक्षर सुरुको अक्षर मिलेको छ त्यही अनुसारको नाम भगवानको खोजेर नाम राख्नुपर्छ। केशव, नारायण, अच्युत, गोविन्द, राम, कृष्ण, मधुसूदन, मुरारी, घनश्याम आदि गरेका तमाम नाम छन्। एकदेखि दशौं अक्षरसम्मका, अदेखि अहसम्मका, कदेखि कहसम्मका यी नामहरू राख्नुपर्छ। जे मन लाग्यो त्यही नाम राख्न हुन्न। छोरी छिन्, उनको नाम भगवती लक्ष्मीजीसँग सम्बद्ध नाम राख्नुपर्छ। रमा, राधिका, श्री, कमला, रुक्मिणी आदि गरेका नामहरू, सीता नाम राख्न सकियो। लक्ष्मीजीका पनि हजारौं नाम छन्। भगवानका त विष्णु सहस्रनाममा 1000 नाम छन्, राम सहस्रनाममा 1000 नाम छन्, गोपाल सहस्रनाममा 1000 नाम छन्। यहाँ खोज्दा हामीले चाहेको सबै नाम यहाँ मिल्दछ। कुनै पनि नाम हामीलाई जो जुरेको छ त्यो यहाँ मिल्छ। अब पिताजीसँग मिलाउने अनि माताजीसँग मिलाउने भनेर यो चक्करमा परेर जेसुकै नाम राख्न हुन्न, अर्थहीन नाम राख्नुहुन्न, अपार्थ नाम राख्न हुन्न। जुन नामको कोही अर्थ पनि छैन त्यस प्रकारको नाम राखेर त्यो बालकको संस्कार हुँदैन। नार्थहीनं न चाशस्तं नापशब्दयुतं तथा नामङ्गल्यं जुगुप्स्यं वा नाम कुर्यात् समाक्षरम्। कुनै अर्थ नभएको त्यस्तो नाम राख्ने हुन्न, निन्दित नाम राख्न हुन्न, अपशब्दले युक्त भएको त्यस्तो नाम पनि राख्न हुन्न। कसैको नाम राखिन्छ नि आइती, मङ्गली, मङ्गले, पूर्णे, के के हो के के, जे मन लाग्यो त्यही नाम राखिदियो। मुसी नाम राखिदिन्छन्, कसैले भँगेरी नाम राख्छन्, कसैले म्याची नाम राख्छन्, रुन्ची नाम राख्छन्। हो, यस्ता नाम राख्न हुन्न सन्तानको। होइन, नाम त न्वारानको अर्कै थियो, यो त बोलाउने मात्रै हो। बोलाउँदा बोलाउँदै तपाईँको सयौँ पटक त्यो नाम उच्चारण भइसकेपछि त्यही नाम उसका लागि हुन्छ। बर्बाद भयो कि भएन? त्यो छोराको नाम किन भगवानसँग सम्बद्ध राखिएको हो, छोरीको नाम किन लक्ष्मीसँग सम्बद्ध राखिएको, यसको रहस्य हामीले बुझ्नुपर्छ। हामी बिहानदेखि बेलुकासम्म भगवानको भजन त गर्न सक्दैनौँ, न मन लाग्छ न त्यो समय निस्किन्छ हामीलाई। अरू सबै गर्ने समय निस्किन्छ, तर भगवान कहाँ बस्ने एकछिन त्यो समय निकाल्न भने पसिना पसिना छुट्छ नि। अब सेवा पूजा जप केही गर्न सकिएन, गरे पनि जबरजस्ती गरिएको छ। तर त्यो छोरालाई बिहानदेखि बेलुकासम्म यति प्रेमले बोलाइन्छ, ती छोरीलाई पनि प्रेमले बोलाइन्छ, सयौँ पटक बोलाइन्छ। यदि त्यो बालकको नाम राम थियो भने ए राम यता आऊ, राम के गर्दैछौ, ती आमा बोलाउँदा बोलाउँदै भगवानको नाम 108 पटकभन्दा ज्यादा जप्छिन् एक दिनमा। बोलाएको थियो छोरालाई, तर जप भयो भगवानको। यसबाट यिनको पनि कल्याण हुन्छ अनि त्यो बालकमा पनि त्यो कल्याण हुन्छ। किनभने राम नाम किन राखिएको भने बालक राम जस्तै गुणवाला होस् भनेर। कंस नाम राखिँदैन नि, राक्षस नाम राखिँदैन नि, कुम्भकर्ण भन्ने नाम राखिन्न नि, हिरण्यकशिपु नाम राखिँदैन नि। किन राखिँदैन भन्दा त्यो सन्तान त्यस्तो नहोस् भन्छौँ हामी। भगवानकै नाम राखिएको किनभने सन्तान त्यस्तै होस्, राम जस्तै, लक्ष्मण जस्तै, भरत जस्तै, श्याम सुन्दर जस्तै होस्, मधुसूदन जस्तै होस्, नारायण जस्तै होस्। त्यो नामले उसमा त्यो असर गर्दछ। बिस्तारै त्यस्ता गुणहरू आउँछन् भगवानका। सबैलाई लागेको छ मेरो छोरो राम जस्तो होस्, अनि नाम चाहिँ आफ्ना र श्रीमतीका नाममा मिलाएको छ। दशा भएन यसबाट, अर्थै छैन। श्रीमानको नाम छ प्रकाश, श्रीमतीको नाम छ प्राप्ति, छोराको नाम राखिदियो प्रपञ्च। अब स्वाहा भएन, मिल्न त ट्याक्कै मिल्यो नि। प्रपञ्च भनेको दुःख हो, झन्झट हो, संसार हो, कष्ट हो। ए प्रपञ्च यता आऊ यता आऊ, जीवनमा सुख आउँछ र कहिले कहिले ईश्वर आउला र? बिहानदेखि बेलुका त्यो प्रपञ्च बोलाएको बोलाइ गर्दा, त्यो कष्ट बोलाएको बोलाइ गर्दा के होला? अनि त्यो बालकलाई पनि कहिले शान्ति होला र प्रपञ्च नाम राखेर? अहिले समाज यति विकृत भएको छ हेर्नु, यसमा पनि अहिले माताजीहरू यति हठ गर्नुहुन्छ, बुद्धि चारनाको छैन, त्यो सन्तानको जीवन बर्बाद भइरहेको छ यो आफ्ना नाममा र श्रीमानका नाममा नाम मिलाउने चक्करमा। यति अर्थहीन नाम छ, त्यसको कोही अर्थै छँदै छैन। काहीँ पल्टाउनु कोषमा त्यसको अर्थै छैन। त्यो अर्थै बिनाका मान्छेले के अर्थ दिन्छ र? त्यस्तो कहिल्यै गर्नुहुन्न। नाम राख्दाखेरि छोरो हो भगवानसँग सम्बद्ध नाम राख्नु। अजामिल जस्ता अपराधी पनि भगवानलाई कहिल्यै भज्दैन थियो, तर नारायण नाम सन्तहरूले राखिदिनु भएको थियो त्यो बालकको। मृत्युका समयमा हातमा पास लिएर आएका त्यस्ता डरलाग्दा यमराजका दूतलाई देखेर उसले आफ्ना छोरालाई बोलाएको हो, हे नारायण कहाँ छौ, कहाँ छौ, कहाँ छौ, आऊ। साक्षात वैकुण्ठनाथका पार्षदहरू आउनुभयो। त्यो नाम सुनेर छोरालाई बोलाएको थियो नि, त्यही नामका प्रभावले गर्दाखेरि उसले नरक जान परेन, मोक्ष भयो। त्यस हुनाले हामीलाई त झोली माला लिएर जप गर्ने समय त्यति रहँदैन, मन भगवानमा लागिरहँदैन। तर छोरा र छोरीमा नलगाउँ भन्दा पनि लागेको लागि गर्छ। भगवानको नाम होस् त्यो छोराको, ओहो नजानेर पनि भगवानको नाम जपेको छ जपेको छ, यसैको हिसाब किताब भगवानले गरिबक्सन्छ। कल्याण भयो कि भएन? छोरीको नाम रमा होस्, राधिका होस्, सीता होस्, कमला होस्, यस्ता पवित्रतम नामहरू, ती नाम उच्चारण गर्दाखेरि साक्षात् भगवती लक्ष्मी प्रसन्न भएर हामीलाई कृपाको वर्षा गर्नुहुन्छ। लक्ष्मीमा हुने, सीतामा हुने, राधिकामा हुने, रुक्मिणीमा हुने सम्पूर्ण लक्षणहरू ती छोरीमा आउँदै जान्छ। सन्तानप्रति पनि न्याय भयो, आफूप्रति पनि ठुलै न्याय भयो, भगवानको कृपा हुने भयो। सम्पूर्ण संस्कारहरू यो जीवात्मालाई भगवानसँग जोड्नका लागि गरिन्छन्। हामीले पहिले पनि सुन्यौँ, संस्कारको अर्थ हो जीवलाई भगवानसँग जोड्नु। तपाईँ र मैले गर्ने मनपरीले गर्दा त्यो जीवात्मा झन्झनै भगवानबाट टाढा भयो भने त्यो टाढा गराउने अपराधको भागी हामी हुनु पर्यो, अनि त्यो अनाहकमा त्यो बालकले पनि दुःख पाउँछ। कहिल्यै पनि बा र आमाका नाममा नाम मिलाउने चक्करमा मनपरी नाम, अर्थहीन नाम सन्तानको राख्नै हुँदैन। हो, मिलाउँदा मिल्छ अनि भगवानकै बन्छ भने गुरुजनहरूसँग सोध्नुपर्छ। त्यस्तो भयो भने केही बिग्रिएको छैन। तर आमासँग नमिलोस्, बासँग नमिलोस्, भगवानसँग चाहिँ मिल्नुपर्छ अनिवार्य। यसैले कल्याण हुन्छ। हो, यो हो नामकरण संस्कार। नभए त त्यो न्वारान हुन्छ, फेरि नामकरण हुँदैन। न्वारान शब्दको अर्थ केही छ र? छैन। हो चाहिँ के? नामकरण संस्कार। तपाईँ हामीले त्यसैलाई के बनाइदियौँ? न्वारान बनाइदियौँ। जस्तो पुरोहित भनिन्छ, एक पुरको गाउँको नगरको हित गर्ने व्यक्तिलाई धर्मका कुरा गरेर, आचरणका कुरा गरेर, ज्ञानका कुरा गरेर समाजलाई डोर्याएर हिँड्ने व्यक्तिको नाम हो पुरोहित। कति सम्मानित पद हो त्यो। अब उनी नै मनमुखी गर्छन्, जेसुकै गर्छन्, अनाचरण गर्छन् भने हुँदाहुँदै तिनी हुन्छन् पुरेत। पुरेत भन्छन् कि भन्दैनन्? भन्छन् नि। अनि पुरेत हुँदाहुँदै अझै त्यो अनाचरणको सीमा काटे, पुरोहित छन्, अब बाख्रो पनि खान्छन्, कुखुरै भेटे खाइदिन्छन्, चुरोट त तानेको तानै गर्छन्, खैनी पनि मोल्छन्। अब यिनी पुरेतबाट पनि प्रेतमा आउँछन्, किनभने यिनी जिउँदा प्रेत हुन् नि त, हेर्दैछन् नि त, हिँड्दैछन्, तर कर्म प्रेत कर्म जस्तो भइरहेको छ। त्यस कारणले प्रेत भन्छन् व्यक्तिले नजानेर, तर त्यो सार्थक छ उनका लागि नाम। उनीमा आचरण हुनुपर्छ, ब्राह्मणमा पूर्ण आचरण हुनुपर्छ, नगर्ने कुरा गर्नै हुँदैन। जो पुरलाई हित गर्नेवाला हो, सारा गाउँलाई नै मार्गदर्शन गर्नेवाला हो, उसमा आचरण हुनु पर्दैन र। पुरोहितबाट पुरेत, पुरेतबाट प्रेतमा झरे झैँ नामकरण संस्कारबाट न्वारानमा आयो, अब बर्बाद भयो। यसुसले बिन्ती छ, यहाँ पराशर महर्षि मैत्रेयलाई सुनाउँदै हुनुहुन्छ, और ऋषि सगर महाराज जस्ता ज्ञानीलाई सुनाउँदै हुनुहुन्छ, भन्नुहुन्छ महाराज कसै गरी त्यस्तो भुल नगर्नु। छोरो छ भगवानसँग सम्बद्ध नाम नै राख्नु, छोरी छन् भगवती लक्ष्मीसँग सम्बद्धै नाम राख्नु। एक अक्षरदेखि 10 अक्षरसम्मका, अदेखि अहसम्मका, कदेखि कसम्मका जति पनि नाम खोजे मिल्दछन्। त्यस्ता ज्ञानी गुरुहरूसँग सम्पर्क गरेर त्यस्तो सार्थक नाम राख्नुपर्छ, जुन नाम नजानेर छोरो जप्ता पनि छोरी जप्ता पनि भगवानको जप हुन जान्छ। यसरी नै नाम राख्नुपर्छ। अनि उच्चारण गर्न सजिला अक्षरको नाम राख्नुपर्छ, बोलाउन सजिलो होस्, सुमधुर होस्। यसैबाट कल्याण छ, त्यो बालकको पनि कल्याण छ अनि ती पिता माताको पनि कल्याण छ। यसले नै जीव भगवानसँग सम्बन्धी हुन्छ, भगवानको बन्दै जान्छ। यो उच्चतम वैदिक संस्कृति यति उदात्त छ, यसलाई छोडेर हामी पश्चिमपट्टि फर्किन सुरु गऱ्यौँ। इङ्कु टिङ्कु पिङ्कु के हो के हो नाम, पल्टाएर हेरो कोष भने लाज मर्दो, शरम लाग्दा त्यस्ता नामहरू। तेरा नामको अर्थ के हो भनेर कसैले सोध्यो भने अक्क न बक्क हुन्छ त्यो व्यक्ति। हुँदाहुँदै डेबिट र क्रेडिट सुरु भयो नाम, के अर्थ छ त्यसको? संसारको हिसाब किताब सब बन्द गरेर भगवानसँग हिसाब जोड्नुपर्ने, त्यहाँ जानुपर्ने। अब संसारमै डेबिट र क्रेडिट गराएर त्यो छोरालाई अब फेरि पनि जन्माउने, फेरि पनि जन्माउने, फेरि पनि जन्माउने, खोइ अर्थ छ र? त्यस प्रकारको निरर्थक नाम कसै गरिकन राख्नुहुन्न। नाति दीर्घम नाति ह्रस्वम नाति गुर्वक्षरान्वितम सुखोच्चार्यम तु तन्नाम कुर्यात् यत् प्रवणाक्षरम। धेरै लामो नाम पनि राख्न हुन्न, छोटो एकै अक्षरको नाम पनि राख्न हुन्न। नाम 2 अक्षर अथवा 3 अक्षर, बढीमा 5 अक्षरसम्मका नामहरू राखिन्छन्। खास गरी सुखोच्चार्यम, सुखपूर्वक उच्चारण गर्न सकियोस्, सजिलै भन्न सकियोस्, त्यस्तो नाम राख्नुपर्छ। यसलाई भनिन्छ नामकरण संस्कार। समय धेरै गयो, अरू ऋषि सम्झाइरहनु भएको छ नैमित्तिक कर्म सगर महाराजलाई। पराशर महर्षि सम्झाउँदै हुनुहुन्छ मैत्रेय ऋषिलाई। अब अगाडिका संस्कारका विषयमा सुन्न भने अब आउने श्रृङ्खलासम्म प्रतीक्षा गर्नुपर्ने भएको छ। भगवानका श्रीचरणमा वाणीलाई विश्राम दिँदै कथालाई पनि यहीँ विश्राम गरौँ। जय श्रीमन्नारायण।
भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ, भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल, नारायण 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 बोल।
चेतन नारायण बोल, नारायण बोल चेतन नारायण बोल, नारायण बोल चेतन